तत्काललाई टर्यो ओलीको चिन्ता। 5 घण्टा छलफल गरेर देउवाले दिए सत्ता नढल्ने सन्देश। सत्तारूढ नेपाली कांग्रेसले तत्काल केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प नखोज्ने सन्देश दिएको छ। बिहिबार झण्डै 5 घण्टासम्म चलेको कांग्रेस संसदीय दलको कार्यसमिति बैठकले ओली सरकारलाई नै निरन्तरता दिने निर्णय सुनाएको हो। विपक्षी दलहरूले ओली सरकारको आयु गनिरहँदा कांग्रेसभित्रबाटै सरकारको विकल्प खोज्नुपर्ने धारणा आउन थालेको थियो, जसले ओली सरकारको आयुमाथि गम्भीर रूपमै प्रश्न उठेको थियो। यद्यपि बिहिबार 5 घण्टासम्म चलेको कांग्रेस संसदीय दलको कार्यसमिति बैठकले तत्कालका लागि सत्तामाथि उठेको प्रश्नलाई थाती राखिदिएको छ। दर्शकवृन्द, असार 17मा संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिका आधारमा एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्री नियुक्त भएका थिए। असार 30मा नियुक्त भएका प्रधानमन्त्री ओलीले 6 महिने कार्यकाल बिताएका छन्। तर ओलीको 6 महिने कार्यकाल निरन्तरता बाहेक उपलब्धिको हिसाबले गणना योग्य छैन। विपक्षी दलहरू मात्रै होइनन्, स्वयं सत्तारूढ दलहरू पनि सरकारको समालोचना गर्ने स्थिति देखिन्न। प्रधानमन्त्री ओली स्वयंले पनि आफू पास हुन नसकेको कुरा गरेका छन्। उनी आफैले पनि आफू नेतृत्वको सरकारको काम गराएप्रति असन्तुष्टि जनाएका छन्। यस्तोमा आलोचकहरूले आलोचना नगर्ने भन्ने हुँदैन। प्रष्ट रूपमा सरकार चौतर्फी रूपले असफल मात्रै छैन, बदनामी पनि छ। विशेष गरी सुशासनको सन्दर्भमा सरकार एकपछि अर्को गरी प्रश्नमा घेरिएको छ। सँगै सामान्य डेलिभरीको सन्दर्भमा पनि सरकार चुकेको देखिन्छ। 6 महिनाको शासनकाललाई आन्तरिक रूपमा गणना गर्न योग्य बनाउन नसकेको सरकारले बाह्य सम्बन्धमा पनि निकै कमजोर प्रदर्शन गरेको छ। विशेष गरी छिमेकी सम्बन्धमा सरकार निकै असफल देखिन्छ। आज ओली सरकारलाई न त भारतले विश्वास गरेको छ न त चीनले। अन्य छिमेकी देशसँगको सम्बन्ध पनि सरकारले प्रगति गर्न सकेको देखिन्न। यस्तोमा सत्तारूढ नेपाली कांग्रेसभित्रैबाट गठबन्धन सरकारको विकल्प खोज्नुपर्ने माग उठ्न थालेको थियो। स्वयं देउवा पक्षीय केही नेताहरूले खुलेर सरकारको विकल्पबारे बोल्न थालेका थिए। तर बिहिबार बसेको कांग्रेस संसदीय दल कार्यसमिति बैठकले असन्तुष्टलाई मत्थर मात्रै पारेन, विकल्प खोज्नेलाई मौन बनाइदिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रष्ट रूपमा सरकारको विकल्प खोज्न नसकिने सन्देश नेताहरूलाई सुनाएका छन्। देउवाले असन्तुष्टहरूका भनाइलाई सुने पनि नेतृत्वको रूपमा निर्देशन दिएर असन्तुष्टिहरूलाई दबाइदिएका छन्। सरकारमै सहभागी केही मन्त्रीले ओलीसँग काम गर्न असाध्यै गाह्रो परिरहेको ब्रिफिङ बैठकमा गरेका थिए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रधानमन्त्रीको हस्तक्षेपले निकै असहज बनिरहेको ब्रिफिङ देउवालाई सुनाएका थिए। प्रधानमन्त्रीको हस्तक्षेप धेरै नै छ, सबै ठाउँमा उहाँकै मान्छे राख्नुपर्छ, मेरोमा मात्रै होइन अन्य साथीहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीबाट यस्तै समस्या छ, चौधरीले देउवालाई ब्रिफिङ गर्दै भनेका छन्। केही समय अघि स्वयं देउवा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आर्चु राणाले मन्त्रालयगत काममा प्रधानमन्त्रीले हस्तक्षेप गरेको भन्दै असन्तुष्टि पोखेको विषय बाहिर आएको थियो। जुन घटनापछि ओलीलाई भेट्न देउवा पुगेका थिए। यद्यपि बिहिबारको बैठकमा उठेको प्रश्नमा भने देउवाले कुरा सुनेपछि खास जवाफ भने नदिएको बुझिएको छ। छलफलमा सहभागी एक नेताले बताए अनुसार देउवाले मिलाएर जानुपर्छ भन्ने आशय व्यक्त गरेका छन्। बैठकमा गृहमन्त्री लेखक सहित एक दुई मन्त्री सरकारको खुलेर प्रशंसामा देखिँदा अन्यले खास आलोचना गरेका थिए। एकतर्फी कुरा सुनेका देउवाले आफ्नै सुरमा मन्त्रीहरूलाई निर्देशन मात्रै दिएका छन्। उनले 7 बुँदेबाट तलमाथि गर्ने अवस्था नरहेको र सहमतिको स्क्रिप्ट अनुसार नै अघि बढ्न मन्त्रीलाई निर्देशन दिएका छन्। एमाले र कांग्रेस बीच भएको 7 बुँदे सहमतिमा अघि बढ्ने हो, मुलुकमा सुशासन र आर्थिक समृद्धि गर्ने हो, यसमा केन्द्रित भएर काम गर्नुहोस्, हामी दुई दलबीच अहिलेको तत्काल कुनै समस्या छैन, देउवाले गरेको निर्देशनबारे गृहमन्त्री रमेश लेखकले भनेका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्नै लागेको भन्ने अभिव्यक्ति सार्वजनिक गर्दा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सत्ता हेरफेरको सङ्केत गर्दै सत्तामा उथलपुथल हुँदै गरेको बताएका थिए। यसको पृष्ठभूमिमा कांग्रेस नेताहरूको पनि अभिव्यक्ति बाहिर आउन थालेको थियो।
अहिले एकातिर माओवादी केन्द्रको नेतृत्वमा विपक्षी दलहरू सङ्गठित भएका छन् भने अर्कोतिर मधेसवादीको नाममा मधेसवादी दलहरू सङ्गठित भएका छन्। माओवादी केन्द्रले समाजवादी मोर्चालाई पनि सक्रिय बनाएको छ, जसका बीच विकास भएको घटनाक्रमले सत्ता फेरिँदै गरेको सङ्केत गरेको थियो। तर एकाएक विकसित घटनाक्रमका बीच देउवाले भने बैठक राखेर ओली सरकार नफेरिने सङ्केत बलियो गरिदिएका छन्। दर्शकवृन्द, कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टी बैठक बसालेर सरकारबारे दिएको सन्देशलाई तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ? के ओली सरकार जोगिएको हो? के सात बुँदे सहमति कायमै रहला? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।